उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले म पनि यहाँसँग क्षमा याचना गर्न चाहन्छु र यहाँहरूलाई अलि लामै समय सायद पर्खनु पर्यो। यो ठाउँ यति टाढा छ, यति समय लाग्छ भन्ने अलि थाहा भएन। त्यस्तो हुन्थ्यो भने हामी अलि पहिले हिँड्न सक्थ्यौँ। त्यसको निम्ति म पनि तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। र मलाई एउटा साँच्चै नै एउटा खुसी र गर्वको अनुभूति के हुन्छ भने देशदेखि यति टाढा आएर तपाईँहरू यति ठुलो सङ्ख्यामा पहिलोचोटि भेटघाट गर्न पाउँदा म साँच्चै त्यसैले हामी 100-200 वर्ष पहिलेसम्म संसारका अरू देशको तुलनामा पछि थिएनौँ, कमी थिएनौँ, तर विकासको चरणमा कुनै कालखण्डमा हामी पछि पऱ्यौँ र अहिले ढिलै भए पनि 21औँ शताब्दीको सुरुमा फेरि हामीले नेपालीहरूले एउटा गर्वको अनुभूति गऱ्यौँ र हामीले सामूहिक ढङ्गले यो देशलाई फेरि विकासमा लैजानुपर्छ। सुन्नुहोस्, सुन्नुहोस्, त्यसैले हामी भन्न दिनुहोस्, यो लोकतन्त्र हो, लोकतन्त्रमा पाइन्छ, चिन्ता नगर्नु। सुन्नुहोस् त, तपाईँ कुरा सुन्नुहोस्। त्यसैले साथीहरू, चिन्ता नगर्नुहोस्, विचार व्यक्त गर्न पाइन्छ, उहाँहरूको सोच त्यस्तै छ, हुँदैन उहाँहरूलाई। हामी के भन्छौँ भने अहिले हामी 21औँ शताब्दीको सुरुमा फेरि हामीले नेपालीहरूले एकचोटि गौरवका साथ शिर उच्चा गरेका छौँ र युगौँ पुरानो एउटा सामन्ती व्यवस्था, निरङ्कुशता, राजतन्त्रलाई अन्त्य गरेर नेपाललाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले प्रवेश गराएका छौँ। हामीले विभिन्न ढङ्गले विभिन्न जात जातिहरूले, भाषाभाषीहरूले आफ्नो ढङ्गले सङ्घर्ष हामीले गऱ्यौँ। चाहे त्यो जनयुद्ध भन्नुहोस्, चाहे त्यो जनआन्दोलन भन्नुहोस्, चाहे मधेस आन्दोलन भन्नुहोस्, जनजाति आन्दोलन भन्नुहोस्, थरुवट आन्दोलन भन्नुहोस्, दलितहरूको आन्दोलन भन्नुहोस्, यी सबै आन्दोलनको परिणामस्वरूप हामीले एउटा नयाँ नेपाल निर्माण गर्ने निष्कर्षमा हामी पुग्यौँ र एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आज हामीले देशलाई पुर्याएका छौँ। र नेपालीहरूले आफ्नो संविधान आफै बनाउने, आफै सार्वभौम सत्ता सम्पन्न बन्ने जुन हाम्रो चाहना थियो, अब हामीले शान्ति र संविधानको प्रक्रिया पुरा गरेर राजनीतिक प्रक्रियालाई पूर्णता दिएपछि हामीलाई सम्पूर्ण शक्ति देश विकासमा, विकास निर्माण हामीले लगाउनु छ। 21औँ शताब्दीमा संसार धेरै अगाडि बढिसक्यो। विज्ञान र प्रविधिको फाइदा उठाएर हामी सरल 100 वर्ष 200 वर्ष पहिले हामी सरह भएका देशहरू आज हामीभन्दा 100 गुणा बढी सम्पन्न भइसके। त्यसले उनीहरूको दाँजोमा पुग्ने हो भने अब हामीले सम्पूर्ण शक्ति फेरि एकचोटि देश विकासमा लगाउनुपर्छ। जुन साधन स्रोत छ त्यसको प्राकृतिक साधन स्रोतका साथसाथै मुख्य रूपमा मानवीय साधन स्रोत, किनकि विकास निर्माण भनेको मान्छेले गर्ने हो, ढुङ्गा माटोले गर्ने होइन। ढुङ्गा माटोलाई त मान्छेले सजाउने हो। त्यसो भएको हुनाले सबभन्दा ठुलो सम्पदा भनेको मानवीय सम्पदा हो, जनशक्ति हो र त्यो भनेको तपाईँहरू हो। तपाईँहरू जस्ता मानिस, क्षमतावान साथीहरू आज जुन विदेशमा आएर बस्नुभएको छ, अहिलेको अन्तर एउटा विश्वव्यापीकरण भएको, ग्लोबलाइज भएको दुनियाँमा एउटा कुनै सीमाभित्रै बाँधेर बसिराख्नुपर्छ भन्ने जरुरत छैन। म त्यस्तो एउटा अन्धराष्ट्रवादी मान्छे पनि होइन। मान्छेले आफ्नो इच्छा अनुसार संसारका कुनै पनि देशमा जान सक्छ, त्यहाँ गएर आफ्नो साधन स्थितिको प्रयोग गर्न सक्छ। तर म के भन्न चाहन्छु भने, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने फेरि पनि एउटा भावनात्मक पक्ष भन्ने पनि हुँदो रहेछ। संसारमा जहाँसुकै पुगे पनि आफू जन्मेको ठाउँको एउटा माया भइराख्दो रहेछ। सायद तपाईँलाई त्यो अनुभूति हुन्छ होला, किनकि मैले पनि विदेशमा गएर पढ्ने अवसर छिमेकमै हो, टाढा त गएको होइन, भारतमै गएर पढेको हो। त्यहाँ जाँदाखेरि पनि एउटा देशप्रति एउटा माया हुन्छ, कसैले अलिकति होच्याएर बोलेको देख्दाखेरि कसक्क मन घोच्थ्यो। त्यसैले हामी किन पछाडि पऱ्यौँ, किन अरूले हेर्थे, त्यसैले हामी पनि अब सम्पन्न बन्नुपर्छ भन्ने भावना लिएर म देश फर्केको थिएँ। तपाईँहरूको मनमा पनि पक्कै त्यस्तो लाग्दो हो। तपाईँहरू यहाँ आउनुभएको छ, राम्रो गर्नुभएको छ, आफ्नो पेसागत रूपले सम्पन्न तपाईँहरू हुनुहुन्छ। फेरि पनि कता कता सांस्कृतिक रूपले, भावनात्मक रूपले अलिकति अपुरो भए जस्तो, कता कता अलिकति अलिअलि हेपिए जस्तो अनुभूत पक्कै पनि तपाईँहरूलाई हुन्छ। त्यसैले आफू जन्मिएको देश, आफ्नो पुर्खाहरूको देश त्यो एउटा सम्पन्न बनिदिए हुन्थ्यो भन्ने भावना तपाईँको मनको अन्तरमा पक्कै छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँ यो देशका नागरिक भएर यहाँ बसे पनि तपाईँले अलिकति समय र शक्ति त्यो देशको जुन जन्मभूमिको निम्ति दिनुभयो भने हामीलाई साँच्चै विकासको निम्ति एउटा वातावरण बन्छ। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यो राजनीतिक प्रक्रियालाई पूर्णता दिने बित्तिकै जो छिटै हामी दिँदैछौँ केही महिनाभित्र र कमसेकम एक वर्षभित्र, किनकि अब 4-5 महिनामा हामीले संविधान बनायौँ भने अर्को 4-5 महिनामा हामीले चुनाव गर्छौँ, स्थायी सरकार बन्छ र त्यसपछि हामी सम्पूर्ण शक्ति विकास निर्माणमा लगाउँछौँ। र त्यति बेलामा तपाईँहरूसँग आग्रह के हो भने तपाईँहरूले सक्नुहुन्छ पुरै समय देशभित्र फर्केर कमसेकम केही वर्ष देशमा आएर लगानी गर्नुहोस्। सक्नुहुन्न भने पनि निश्चित केही समय भए पनि निकालेर तपाईँहरूले भिन्न रूपले देशको निम्ति, विकासको निम्ति योगदान गर्नुहोस्। त्यो वातावरण हामी बनाउँछौँ। बरु के चाहिन्छ सुझाव दिन सक्नुहुन्छ। धेरै साथीहरूले हामी समाज गर्ने गर्नु भन्ने गर्नुभएको छ। एनआरएनका साथीहरूले हामीलाई चाहिँ ड्युअल सिटिजनसिप दिनु पर्यो, दोहोरो नागरिकता दिनु पर्यो, अथवा हाम्रो जुन पुरानो नागरिकता छ त्यसलाई कायम गरिदिनु पर्यो, अथवा राजनीतिक आदि केही अधिकारहरूका सीमाहरू राख्ने हो भने पनि अन्य आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको पहिचान सहितको एउटा चाहिँ हामीलाई परिचय दिनुहोस् भन्ने जुन कुरा तपाईँले राख्नुभएको छ, औपचारिक रूपले त्यसलाई नाम जेसुकै दिउँला, तर तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने पार्टीको तर्फबाट र अहिले म सरकारको प्रमुख भएको नाताले पनि तपाईँहरूलाई देशको निम्ति आफ्नो मातृभूमिमा आएर लगानी गर्नुको निम्ति, देशको निम्ति योगदान गर्नुको निम्ति चाहिने आवश्यक सुविधा, औपचारिकता हामी पुर्याउँछौँ। कसैले तपाईँहरूले त्यसको रूप के हुनसक्छ, त्यसको नाम के हुनसक्छ, त्यो ठुलो कुरा होइन। मुख्य कुरा तपाईँहरूले मातृभूमि फर्केर त्यसको निम्ति केही योगदान गर्ने अवसर तपाईँहरूले पाउनुपर्छ र त्यो दिलाउनुको निम्ति हामी प्रतिबद्ध छौँ। यस अवसरमा म तपाईँहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने अहिले भारत र चीन जस्ता देशहरू, छिमेकीहरू जुन संसारमा सबभन्दा तीव्र गतिमा विकास गरिराखेका छन्, उनीहरूको विकासको पछाडि जुन आप्रवासी भारतीय या चिनियाहरू थिए, विदेशीका जुन चिनियाहरू र भारतीयहरू थिए, उनीहरूले भित्र्याएको साधन स्रोत र सिपले नै त्यो विकासलाई गति दिएको हो। पछि मात्रै अरू आकर्षित भएर गएका हुन्। त्यसो भएको हुनाले पनि तपाईँहरूमा जुन साधन स्रोत र सिप छ, मुख्य रूपमा सिप छ र सीमित रूपमा साधन स्रोत पनि छ, त्यसको लगानी गर्ने वातावरण हामी बनाउँछौँ र तपाईँहरू देशभित्र आउनुपर्छ र हाम्रो मातृभूमिले जो साँच्चै संसारमा एउटा गर्व गर्न लायक छ त्यसलाई एउटा भूस्वर्गमा परिणत गर्न हामी तयार हुनुपर्छ। त्यो प्रतिबद्धता यहाँ व्यक्त गरौँ। म आज तपाईँहरू समक्ष यही आग्रह गर्न चाहन्छु र सरकार प्रमुख कति दिन रहन्छु त्यो ठुलो कुरा होइन, म जति दिन रहन्छु यो देशलाई नेपालको मुहार फेर्नलाई त्यसलाई एउटा भूस्वर्गमा परिणत गर्नुको निम्ति के गर्नुपर्छ म लागिरहनेछु। म यही विश्वास दिलाउँ र यो अवसरमा म साथीहरूलाई अन्त्यमा के आग्रह गर्न चाहन्छु भने आउनुहोस्, तपाईँ हामी सबै मिलेर फेरि एउटा नयाँ नेपाल बनाऊँ, गर्व गर्न लायक नयाँ नेपाल बनाऊँ र तपाईँ हामीले दुःख गरे पनि, तपाईँ हाम्रो पुस्ताले त्याग र बलिदान गरे पनि तपाईँ हाम्रा सन्ततिले गर्वसाथ देशमा छाती फुलाएर शिर ठाडो गरेर नेपाली भएर बाँचौँ। यही तपाईँहरूसँग आग्रह गर्दै, कामना गर्दै म आफ्नो भनाइ अहिले अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।